विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज मैले कक्षा 12 को कम्पलसरी इङ्ग्लिस बुकको लिट्रेचर सेक्सनमा रहेको सर्ट स्टोरी अ रेस्पेक्टेबल वुमेनको समरी प्रस्तुत गर्न गइरहेको छु। कृपया मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनुहोला। सुरुमा कुरा गरौँ पात्रको बारेमा। अ रेस्पेक्टेबल वुमेनमा खास गरी तीनजना मेन पात्र देख्न सकिन्छ। मिसेस ब्यारोडा, जो मिस्टर ग्यास्टोन ब्यारोडाको श्रीमती हुन्, र यसरी गभर्नेल, जुन अहिले पत्रकार छन् भने उनी ग्यास्टोन ब्यारोडाको कलेज फ्रेन्ड पनि हुन्। यसै गरी अर्का पात्र रहेका छन् मिस्टर ग्यास्टोन ब्यारोडा। केट चोपिनको अ रेस्पेक्टेबल वुमन एक सानो तर गहिरो कथा हो, जसले समाजमा महिलाको स्थान र उनीहरूको आन्तरिक भावनालाई चित्रण गर्दछ। यो कथा मिसेस ब्यारोडाको दृष्टिकोणबाट भरिएको छ, जो एक प्रतिष्ठित र सम्मानित महिला हुन्। कथा 19औँ शताब्दीको अन्त्यतिर सेट गरिएको छ, जुन समयमा महिलाको भूमिका सीमित र निश्चित थियो। कथा सुरु हुन्छ जब मिस्टर ब्यारोडा आफ्नो पत्नी मिसेस ब्यारोडालाई जानकारी दिन्छन् कि उनका साथी गभर्नेल केही दिनका लागि उनीहरूको घरमा बस्न आउँदैछन्। यो खबरले मिसेस ब्यारोडालाई अनौठो र असहज बनाउँछ। उनले आफ्नो पतिलाई माया गर्छिन् र उनीसँग खुसी छिन्, तर गभर्नेलको आगमनले उनलाई केही चिन्तित बनाउँछ। उनी गभर्नेललाई देखेकी थिएनन्, तर उनले उसको बारेमा चाहिँ सुनेकी थिइन् र उनले मनमा नै सोचेकी थिइन्, ऊ अग्लो होला, पातलो होला, धेरै बोल्छ होला, एकदमै सन्की टाइपको छ होला, पकेटमा हात हालिराख्छ होला भन्ने जस्तो उनले मनमा नै सोचेकी थिइन्। जब गभर्नेल घरमा आइपुग्छन् र मिसेस ब्यारोडा उनलाई ध्यानपूर्वक अवलोकन गर्छिन्। गभर्नेल एउटा आकर्षक र शालीन पुरुष हुन्छन्। उनले सोचेको भन्दा धेरै फरक र आकर्षक पाउँछिन्। ऊ भद्र, शालीन तथा आकर्षक थियो। त्यसै कारणले गर्दा मिसेस ब्यारोडालाई उनमा एक प्रकारको अनौठो आकर्षण महसुस हुन्छ, जसलाई उनले पहिले कहिले अनुभूति गरेकी थिएनन्। यो आकर्षणले उनीलाई असहज बनाउँछ र उनी आफूलाई सम्झाउँछिन् कि उनी एक सम्मानजनक महिला हुन् र उनलाई यस्ता भावनाहरू हुँदैनन्। कथामा श्रीमती ब्यारोडाले गभर्नेलसँग धेरै समय बिताउँछिन्। उनीहरू सँगै खाना खान्छन्, कुराकानी गर्छन् र एक अर्काको कम्पनीको आनन्द लिन्छन्। एक दिन जब उनी घर छोड्ने योजना गर्छिन् र घरको बाहिर गार्डनमा बसिरहेकी हुन्छन् र गभर्नेलले एउटा सल दिन्छन् र भन्छन्, यो तिम्रो श्रीमानले दिनुभएको। यो सल उनले दिन्छन् र त्यसपछि मिसेस ब्यारोडाको मनमा गभर्नेलप्रति एउटा आकर्षण उत्पन्न हुन्छ। त्यो चिसोको समय थियो। उनले गभर्नेलको मुखतिर हेर्दै त्यो चिसोको समयमा उनको गालालाई छुने प्रयास मनमा चाहिँ एउटा उत्पन्न हुन्छ, तर उनले आफूलाई त्यहाँनिर कन्ट्रोल गर्छिन्। उनले यो भावना स्वीकृत गर्न सक्दिनन्, तर त्यसलाई नकार्न पनि गाह्रो हुन्छ। उनी बारम्बार आफूलाई सम्झाउँछिन् कि उनी एक आदर्श पत्नी हुन् र उनले आफ्नो पतिप्रति वफादार रहनुपर्छ। मिसेस ब्यारोडा र गभर्नेल बीचको अन्तर्क्रिया सामान्यतया आँखा सम्पर्क र हल्का कुराकानीमा सीमित रहन्छ। उनीहरूको बीचमा कुनै शारीरिक सम्पर्क हुँदैन, तर उनीहरूको बीचमा भावनात्मक तनाव स्पष्ट रूपमा महसुस हुन्छ। मिसेस ब्यारोडा गभर्नेलप्रति आफ्नो आकर्षण दबाउन कोसिस गर्छिन् र आफ्नो पतिप्रति वफादार रहन हर सम्भव प्रयास गर्छिन्। कथाको अन्त्यमा गभर्नेलको प्रस्थानको समय आउँछ। मिसेस ब्यारोडा राहत महसुस गर्छिन् र आफ्नो जीवनमा पूर्ण सामान्यतया फर्कन पाउँछ भन्ने आश गर्छिन्, तर उनी आफ्नो मनमा भइरहेको दबाव र द्वन्द्व, गभर्नेल प्रति भएको आकर्षणलाई कहिले बिर्सन सक्दिनन्। उनी आफ्नो पतिसँग वफादार रहन्छन् र समाजमा आफ्नो स्थानलाई कायम राख्छिन्। कथाको अन्त्यमा गभर्नेल फेरि मिस्टर ब्यारोडाको कृषि फार्ममा आउने कुरा मिसेस ब्यारोडालाई भन्छन् र त्यो सुनेपछि मिसेस ब्यारोडाले आफ्नो श्रीमानलाई किस गर्दै गभर्नेल आइसकेपछि खुसी बनाउनेछु भन्ने बाचा गरेको देखेर मिस्टर ब्यारोडा छक्क पर्छन्।
अ रेस्पेक्टेबल वुमेनले समाजमा महिलाको स्थान र उनीहरूको व्यक्तिगत इच्छाहरू बीचको द्वन्द्वलाई प्रभावकारी रूपमा चित्रण गर्दछ। केट चोपिनले महिलाहरूको आन्तरिक भावनालाई स्पष्ट रूपमा उजागर गरेकी छिन् र उनीहरूको सङ्घर्षलाई देखाएकी छिन्। यो कथा महिलाहरूको मनोविज्ञान र समाजमा उनीहरूको स्थानको गहिरो अन्वेषण हो। कथाले समाजमा महिलाहरूले भोग्ने प्रतिबन्ध र कर्तव्यहरूको चित्रण गर्दछ। मिसेस ब्यारोडा एक आदर्श पत्नीको रूपमा प्रस्तुत गरिएकी छिन्। उनले समाजको अपेक्षाहरू पुरा गर्न हर सम्भव प्रयास गर्छिन्। उनी आफ्नो पतिप्रति वफादार रहन्छन् र आफ्नो भावनाहरूलाई नियन्त्रणमा राख्ने कोसिस गर्छिन्, तर उनको मनमा भइरहेको द्वन्द्व र गभर्नरप्रति भएको आकर्षणले उनीभित्रको मानवीय पक्षलाई उजागर गर्दछ। यो कथा महिलाहरूको स्वतन्त्रता र व्यक्तिगत इच्छाहरूको प्रश्नलाई उठाउँछ। केट चोपिनले महिलाहरूको सङ्घर्षलाई गहिरो रूपमा चित्रण गर्दै उनीहरूको भावना र इच्छाको महत्त्वलाई देखाएकी छिन्। अ रेस्पेक्टेबल वुमन एक सानो कथा हो, तर यसले महिलाको आन्तरिक जीवन र उनीहरूको स्थानको विषयमा गहिरो प्रश्नहरू उठाउँछ। विद्यार्थी भाइ बहिनीहरू, आजको यो अ रेस्पेक्टेबल वुमेन केट चोपिनद्वारा लिखित छोटो कथा अथवा सर्ट स्टोरीको समरी यति नै। विद्यार्थी भाइ बहिनीहरू, तपाईँलाई यो कथाको समरी सुनेर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। धन्यवाद।